ओके गर। सम्पूर्णमा फेरि फेरि नमस्कार, म आरके गुप्ता। आज हामी सुस्ता गाउँपालिकाको वार्ड नम्बर 4 नरसई गाउँमा आएको छौँ है। नरसई गाउँमा आउँदाखेरि हामीले यसो हामी भिडभाड के को भन्ने वास्तविक कुराहरू बुझ्दाखेरि यहाँ एउटा डिएक्सन नेटवर्किङ कम्पनी रहेको छ। त्यसको बारेमा विभिन्न मान्छेहरू यहाँ बस्नुभएको छ र त्यसमा हरेक किन उहाँहरू के गर्दै हुनुहुन्छ त्यसको बारेमा हामी बुझ्नेछौँ। र आउनु है
बार बार नहीं मिला मैडम।
छिटो।
ताली बजाए कि नहीं? वहाँ टीका लगाए और सम्मान करेंगे। मैडम आपको वहाँ की टीका लगा दिया था, ठीक है?
सर नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते। एकदम
सर।
हरिन्द्र पासी।
हजुर।
यहाँ के को सर यो भिडभाड के को हो त?
स्वास्थ्य सम्बन्धी डिएक्सनको सर।
डिएक्सन?
हजुर।
डिएक्सन भनेको के हो नि?
डिएक्सन भनेको यसमा पाइने र मान्छेहरूको लागि के गर्छ भन्दाखेरि रोग लागेर तडपिनु भन्दा राम्रो यो के काम गर्छ भने रोगै लाग्न दिँदैन के। यो भनेको युज गर्छौँ बाहिर मार्केटबाट, यसमा के केबाट मिसावटबाट बनिएको हुन्छ त्यो हामीलाई थाहा हुँदैन, तर यो डिएक्सनबाट यहाँ साबुन, सेम्पू, टुथपेस्ट, चायपत्ती हैन के केबाट बनेको हुन्छ हामीले सबै कुरा भन्न सक्छौँ के। र यसमा के गर्छ त भन्दाखेरि तपाईँहरूको इम्युनिटी पावर मजबुत बनाउँछ। एउटा कुरा अरू, यो कोरोनाको महामारीमा धेरै डक्टरहरू पनि गइसकेका छन् है, डक्टरहरू मरिसकेका छन्, तपाईँलाई सबैजनालाई थाहा छ। डक्टरले के भनेका छन् भन्दाखेरि इम्युनिटी पावर मजबुत भयो भने तपाईँहरू बाँच्न सक्नुहुन्छ। इम्युनिटी पावर मजबुत बनाउनको लागि तपाईँहरूले स्वस्थ खाना चाहियो, स्वस्थ पानी चाहियो, स्वस्थ हावा चाहियो। त्यो कुरा हाम्रो डिएक्सनमा मात्रै एउटा प्लेटफर्ममा रहेको छ। अरू यो संसारमा त्यस्तो प्रोडक्ट कुनै पनि यस्तो उपलब्ध भएको छैन। त्यही भएर हरेक मान्छेको लागि, हरेक व्यक्तिको लागि, चाहे गरिब होस्, चाहे दुखी होस्, चाहे धनी होस्, जसुकै लेभलको होस् मान्छेलाई, चाहे पाइलट चलाइराखेका होस्, चाहे डक्टर होस्, हरेक व्यक्तिको लागि डिएक्सनको प्रोडक्ट बनिएको छ। ल धन्यवाद।
हजुर पनि यहाँ डिएक्सनमा काम गर्नुहुन्छ?
डिएक्सनमा काम गर्छु।
कति दिन भयो जोडिएको यसमा?
मलाई धेरै भए छैन, 2 महिना मात्रै भएछ।
किन यहाँ जोड्नु भएको छ? डिएक्सन नै किन गर्ने?
डिएक्सन चाहिँ सबभन्दा स्वास्थ्यको लागि सबभन्दा राम्रो हो। अरू चाहिँ यस्तो चाहिँ औषधि त म चाहिँ एकदम पीडित हो, त्यही भएर चाहिँ यताउता औषधि गराउँदा गराउँदा चाहिँ अलि बहुत कम, मतलब 100मा चाहिँ बहुत कम म चाहिँ अलि सन्चो भइरहेको थिएँ। मेरो शरीर फुलिरहेको थियो, मेरो चाहिँ एकदम टाउको दुख्ने, हड्डीहरू दुख्ने यताउता भइरहेछ, मेरो कान एकदम दुख्ने, सबै टाउको दुख्ने। त्यहाँदेखि चाहिँ मेरो चाहिँ ग्रुपमा काम गर्नुहुन्छ त्यो रेखा म्याडम, उहाँसँग, उहाँ डिएक्सनमा बस्नुहुन्थ्यो, उहाँसँग कुरा भएर चाहिँ म चाहिँ उहाँको यसको चाहिँ प्रोडक्ट चियापत्ती अनि स्पिरुलिनाको बारेमा सोधेर म त्यो खान सुरु गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ मेरो चाहिँ यो शरीर चाहिँ अनि टुथपेस्ट, सबभन्दा पहिला टुथपेस्ट, अनि त्यसपछि स्पिरुलिना, त्यसपछि चाहिँ त्यो साबुन।
के रोग लागेको थियो तपाईँलाई?
मलाई चाहिँ के अरे सबै जिउ सुन्निरहेको थियो,
जिउ सुन्ने भएको थियो?
सुन्ने भएको थियो।
ए, त्यो भन्नाले डिएक्सनको औषधि उपचार गरेपछि तपाईँ सन्चो हुनुभयो?
म सबभन्दा धेरै मलाई ग्यास्ट्रिक अनि सुन्ने बहुत भइरहेको थियो। अनि त्यसपछि त्यो पाइल्सको लागि चाहिँ अलि मलाई सन्चो गराएछ।
भन्नाले योभन्दा पहिला कति औषधि, अङ्ग्रेजी औषधिहरू गराउनु भएको थियो कि नै?
अनि मेरो 9 लाखको औषधि भइसकेछ।
9 लाखको औषधि भइसक्यो थियो? अनि डिएक्सनको औषधि खाएर सन्चो हुनुभयो?
मेरो 9 लाखबाट म चाहिँ।
हेर्न सक्नुहुन्छ यो चाहिँ यो कम्पनीमा उहाँ 9 लाखको औषधि गराइसक्नु भएको थियो पहिला, तर सन्चो भएको थिएन। अहिले चाहिँ केही मात्रामा 2 महिना मात्र औषधि चलाउनु भयो र उहाँ एकदमै लाभदायक पर्नुभयो, एकदम राम्रो छ है। र साथी हामी उहाँहरूसँग कुरा गर्नेछौँ। आपके नाम?
देवी भेड़िया।
आप लोग कौन सी मीटिंग आता है?
ई डीएक्सन के।
डीएक्सन के? ये कहाँ आप लोग ज्वाइन करते हैं?
ऐसे हम बोले बानी ज्वाइन सर, जैसे हमके ना 20 बरस से हम परेशान रहनी अपन बीमारी से, जैसे एकदम सिर दर्द करे, कान बथे, सीना दुखा, पूरा ही हाथ गोड़ के गांठ गांठ दुखा, हमारे देह में खून नहीं बना, हई नस एकदम सुन्न हो जा, गोड़ नस तान दे, हम उठ बैठ नहीं पाई। आ 10 बरस से हमके टाइफाइड नहीं छोड़ा, हर महीने में डबल सिंगल टाइफाइड रहे। आ ओकरे बाद हमार हाथ गोड़ ऐसी हो जाए, एकदम टाँस लागे लागे। तो बहुत मन हम 3 बरस हमार मालिक रहना विदेश में, तक पैसा काम कुछ नहीं कर।
पैसा के हम सब मन अंग्रेजी दवाई खैनी, नाई ठीक भइल। फिर जौन घरे आपन लगवा पैसा कौड़ी रहे वहू हम दवाई करनी, नाई ठीक भइनी। त हमके 2 वर्षा हो गइले DXN में ज्वाइंट भइले। एमे ज्वाइंट होके हम RGGL, spirulina, toothpaste, नोनी जूस, चायपत्ती ई कुल खा के हम एकदम ठीक बानी सर एमे से।
ई त खाए वाला चीज है ना, ई त और दुकान में भी किने जा सकल जाला, दुकान में भी मिलेला।
नहीं, एकर अलग कंपनी बाटे है। त जैसे है किराना दोकानी बा चाहे मेडिकल बा, ओतर में नहीं मिली, एकर अलग से ऑफिस बा।
हमनी के जो नॉर्मल दुकान में भी बेचाला ई कुल सामान, चायपत्ती भइल, त तू बस ऊ नाई खा के काहे आप खाली DXN खाते नहीं?
ऐसे हम उ खा के हम बीमारी पैनी त ओके हम नहीं खाए। जब पैसा दे के खा के बीमारी पा गईनी त चायपत्ती टूथपेस्ट खाए जे ई खा तनी त हमार स्वास्थ्य बढ़िया बा। आ फिर भी हमें से हमके दू पैसा आवता त हमके तो ठीक बा ना।
मतलब ई आप लोग दवाई खैले से, आपके किनले से आप लोग कमाई होता?
हाँ, हमार 2 महीना में 21,600 गाड़ी का पैसा आई बाटे।
2 महीना में?
हाँ।
खाली आप सामान यूज कैले से?
हाँ, सामान।
हेर्न सक्नुहुन्छ, यहाँ धेरै मान्छे हामी नर्सरीमा, सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्सरीमा हामी आएको छौँ। यहाँ सबैजना DXN मा आबद्ध हुनुभएको छ र उहाँसँग हामी सोध्नेछौँ। नमस्कार, तपाईँको नाम? सरिता है आपको नाम हो? घर कहाँ आपके? ए, आप बैरौली से, प्रतापपुर गाउँपालिका से आप सुस्ता गाउँपालिकामा आइल बानी नर्सरी में। त यहाँ विशेष आपके आज काहे खातिर आइल बानी आप?